अब राजा ज्ञानेन्द्रले यदि मेरो कुरो मान्नुहुन्छ भने है, मान्नै पर्छ भन्ने त छैन हैन, एकपल्ट राष्ट्र शान्तिका लागि केही यज्ञ यज्ञादि सुरु गरेर अलिकति पूजापाठमा ध्यान दिएर र त्रिपुण्ड हुन्छ नि यहाँ लगाउनु, राजा हाम्रो नेपालको राजाले त्रिपुण्ड लाउनुपर्छ। अब यो राजा ल्याउने अभियानमा जुट्नुभएका तमाम उहाँहरूले हेरेर राजा समक्ष यो पुर्याइदिएर अनि उहाँको पनि ज्योतिषी होलान्, नेपालका टप 10 ज्योतिषीहरू बसेर होइन, विद्वान वर्गहरू बसेर, म त भन्छु राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाईहरू भन्दा हामी सबैले डाक्टर जगमान गुरुङलाई अगाडि बढाएर चाहिँ उहाँ जतिको व्यक्तित्वलाई चाहिँ गुरु थापेर हामी सबैको गुरु बनाएर अब राजाले गोरखकाली माताको गोर्खाको पूजा गरेर भीमसेनमा हतियार नचढाइकन राजाले फिल्डमा उत्रिन अलिकति रिसर्च गरेर बताइदिएको, मैले मिति तोकेको होइन।
ए मिति तोकेको होइन।
कसरी मैले मिति तोक्छु र म तोक्दै तोक्दिनँ नि। दरबार बनाएर त्यहाँनिर दिव्य रूपमा सिंहासन त्यही वास्तु चक्रहरू मिलाएर दिव्य रूपमा राख्नुपर्छ दरबार बनाएर।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल यति बेला हाम्रो साथमा हुनुहुन्छ। गुरुजी नमस्कार, स्वागत छ।
जय महारुद्र।
अब तपाईँले गरेका भविष्यवाणीहरू ठ्याक्क ठ्याक्क मिलिरहेका छन् होइन? तपाईँको व्यस्तता यति बढेको छ कि तपाईँलाई भेट्न मान्छे बिहानदेखि बेलुकासम्म पानी नखाइ बस्नेसम्म मान्छे भेट्यो हामीले होइन? अब हामीले पनि टाइम दिन गाह्रो भयो तपाईँलाई, यति चाहिँ तपाईँ चर्चाको शिखरमा पुग्नुभयो, तर आत्तिनु र मातिनु भएको छैन होइन?
हो, आत्तिने र मात्तिने थियो भने त हामी लक्ष्यमै पुग्दैनौँ नि त फेरि, होइन?
लक्ष्यमै पुगिँदैन होइन?
लक्ष्यमा पुगिँदैन कहिले पनि।
आत्तियो र मातियो भने चाहिँ लक्ष्यमा पुगिँदैन होइन त? अब भागवत सक्नुभयो, 3 साल लाउँछु भन्नुहुन्थ्यो, उद्देश्य पनि पुरा हुँदैछ, तर गाह्रो पनि छ भन्नुहुन्छ।
सक्यो, 3 साल पुर्याइदिए भयो। गाह्रो धेरै छ नि,
जग्गा भेटियो, भेटिँदैछ।
जग्गा भेटिँदैछन्, पहिलेको जस्तो अब छैन। अब दिने मान्छेहरू प्रशस्त निस्किनु भएको छ, हामी मिलाउँदैछौँ प्रक्रिया। अब लगभग आश्रमको 80% नजिक पुगिसकेका छौँ, 20% कागजपत्र मिलिसक्ने बित्तिकै हाम्रो आश्रम पनि हुन्छ। त्यहाँनिर किराँत गुरुकुल, हिन्दू गुरुकुल, बौद्ध गुरुकुल बिस्तारै बन्दै जान्छ। योग ध्यान साधना हुन्छ, मान्छेहरू डिप्रेसनमा भएका जति सबैजना त्यहाँ उपस्थित हुन्छन्, भगवानको दिव्य शिवजीको आनन्द लिन्छन्, सबै रोग निर्मूल हुन्छ एकदम। भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार सहितको दिव्य आश्रम बन्दैछ नेपालमै पहिलोपल्ट होइन। हामी विदेशी आश्रम छ नि त यहाँ त नेपालमा, जम्मै इन्डिया, ओसो पनि भारतबाटै आउनुभयो। मैले उहाँहरूलाई ऊ भन्नु नराम्रो भन्न खोजेको होइन, सद्गुरु पनि भारतबाटै आउनुभयो, इस्कोन पनि इन्डियाबाट आयो, नेपालको आफ्नै पहिचानको महारुद्र आश्रम बन्दैछ अब होइन।
भेरी गुड, एकदम सुन्दा तपाईँहरूलाई पनि खुसी लाग्यो होला, आफ्नोपनमा हामी रमाउनै पर्ने हुन्छ। र तपाईँको महायज्ञ पछाडि तपाईँ बोल्नै भएको छैन, किन? सबै पैसाले सबै पुगेको कि गुरुजीलाई सहयोगीहरू धेरै भेटियो कि?
होइन होइन, यहाँ अवस्था के आयो भने अवस्थाको विषयमा हामीले बोल्नुपर्छ। के भएको हो भने महायज्ञ सक्यो, महायज्ञ सकिसके पछाडि हामीले हाम्रो लक्ष्य थियो आश्रम बनाउने। आश्रम बनाउने लक्ष्यका साथ हामी हिँडिराख्दाखेरि हामीलाई जग्गाको विषयमा धेरै ठाउँ बोलाउनु भयो हेर्नलाई, र हामी त्यो जग्गाको लागि हिँड्यौँ कुद्यौँ होइन। अनि त्यस पछाडि हाम्रो अभियान अब ठुलो भएको छ, धेरै ठुल्ठुला मान्छेहरू हामीसँग जोडिनु भएको कारणले गर्दा अब हामीले बोल्ने होइन, अब कर्म गर्नुपर्छ भन्ने एउटा काम गरेर समाजलाई चाहिँ रूपान्तरण गरौँ भन्ने हामी सोचको साथ अगाडि बढेको त्यति हो।
तर तपाईँबाट भिडियो तपाईँलाई हेर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ नि,
आउँछ नि हप्ता 15 दिन, पहिलेको जस्तो डेली आउँदैन।
मा त्यो चाहिँ आइरहन्छ।
अब हामी कर्म गरौँ, 15 दिन एक महिनामा हामी गरिदिउँ, दिन्छौँ हामी।
अलिक कम बोलौँ होइन, रिसर्चहरू त दिँदै गर्नु पर्यो फेरि गुरुजी। त्यस्तो कुरा। अब तपाईँले बालेन पनि आउनुहुन्छ भन्नुहुन्थ्यो, खोइ तपाईँलाई पत्याउनु भएन त बालेनले?
हाम्रो यज्ञमा यस्तो नि, कसले के थाहा देख्नुभयो, फोटो सार्वजनिक नहुन पनि सकेको हुन्छ नि।
होइन, त्यत्रो भाइरल मान्छे, त्यत्रो चर्चित मान्छे, यहाँ
अब आश्रममा लाने हो पछि उद्घाटनको बेला।
तपाईँ त यस्तो फ्यान हो कि बालेनको, सायदै कोही ज्योतिषी फ्यान छ भने खगेन्द्र पोखरेल त्यस्तो फ्यान हो क्या बालेनको।
अनि हो हो, म त बालेनको त एकदम सपोर्टर मान्छे हो।
जब हामी उहाँको चुनाव हुँदै गर्दा स्कुटरमा
म युवा पुस्ताको चाहिँ सपोर्टर हो, तर देशभक्ति युवाहरूको लागि मात्रै।
त्यस्तो है, तपाईँले मिति नै तोक्नु भयो राजा आउने भन्ने कुरा आइरहेछ, भाइरल भिडियोहरू भइरहेछ, के हो?
मैले मिति तोकेको होइन, राजालाई राजगतिमा राख्ने साइतहरूको विषयमा चाहिँ रिसर्च गरेर बताइदिएको, मैले मिति तोकेको होइन।
ए मिति तोकेको होइन,
कसरी मैले मिति तोक्छु र म तोक्दै तोक्दिनँ नि। कि कुनै कुरोको पनि
ती साइटहरूबाट पनि एउटा राम्रो साइट होला नि त।
अब त्यति मात्रै राख्नु पर्यो। अब त्यहाँ गुरु राजाको पनि ज्योतिषीहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ होला होइन, उहाँहरूले बुझ्ने कुरो मैले त लेखेर हालिदिने कुरो, किनकि हामी हाम्रो कर्ममा विश्वास गर्नुपर्छ। मैले राजालाई राजगद्दीमा यसरी राख्नुपर्छ, किनकि पहिले राजालाई राजगद्दीमा राख्दाखेरि गलत तरिकाले राखिएको छ। अब गलत तरिकाले नहोस् भन्ने तरिकाले मैले त्यो अगाडि बढाइदिएको। अब यो राजा ल्याउने अभियानमा जुट्नुभएका तमाम उहाँहरूले हेरेर राजा समक्ष यो पुर्याइदिएर अनि उहाँको पनि ज्योतिषी होलान्, नेपालका टप 10 ज्योतिषीहरू बसेर होइन, विद्वान वर्गहरू बसेर सबै ग्रह गोचर मिलाएर अनि त्यो दरबारमा नराख्ने। अब राजालाई मैले पहिलेदेखि भनेको छु, प्रेत दोष भएको ठाउँ हो त्यो, अर्को दरबार बनाएर त्यहाँनिर दिव्य रूपमा सिंहासन त्यही वास्तु चक्रहरू मिलाएर दिव्य रूपमा राख्नुपर्छ दरबार बनाएर।
त्यो दरबारमा राख्न मिल्दैन। सुन्नु न, अब तपाईँले भनेका मितिहरूमा एउटा मितिमा राख्दा भयो भन्ने कुरा भयो होइन, तर राजाका पनि ज्योतिषीहरू छन् होलान् भन्ने कुरा पनि भयो। तर पोखराबाट आउँदाखेरि नै मिस्टेक मितिमा भएछ भनेर अर्का चर्चित ज्योतिषी हरिहरले भन्नुभएको थियो।
पहिले होइन हरिहर उहाँले भन्नुभन्दा अगाडि नै मैले 25 गतेको माहौल आउँदाखेरि दुई चारजना राजावादी अभियन्तालाई राजा आउने अवस्था अलिकति मैले गलत देखिरहेको छु, चन्द्रमालाई विचार गरेर हिँड्नुपर्छ राजा जस्तो मान्छेले भन्दाखेरि उहाँले त्यसलाई विचार गरेर हिँड्नुभयो, त्यसको विकल्प खोजेर हिँड्नुभयो होला होइन। मैले अर्को कुरो पनि गरिदिएको थिएँ, मैले पोस्ट पनि गरेको छ फेसबुकमा। अब राजाले गोरखकाली माताको गोर्खाको पूजा गरेर भीमसेनमा हतियार नचढाइकन राजाले फिल्डमा उत्रिन अलिकति भीमसेन मन्दिरमा गएर हतियार चढाउनुपर्छ, तरबार हुन्छ नि, खड्क भन्छ क्या त्यसलाई चढाउने।
भीमसेनमा के चढाउने? हतियार चढाउनु पर्छ। हजुर हजुर, खड्का हजुर।
अनि उहाँ गोरखकाली मन्दिर गोर्खामा गएर क्षमा याचनासहित पूजा गरेर चण्डीपाठ गराउनुपर्छ।
ए भनेपछि अब गोर्खा मन्दिरमा गएर
मैले अस्ति सूचना दिइसकेको छ, लगभग उहाँहरू मैले सूचना दिएको छ राजा जानै पर्छ।
यति गरे चाहिँ अनि राम्रो हुन्छ। अस्ति चाहिँ मान्छेहरू अलिकति भ्रममा पार्ने हो कि राजा खास सवारी रहेछ होइन, त्यो सवारीलाई नै मान्छेले चाहिँ अब कब्जा नै गर्ने भन्ने के।
होइन, यही हो नेपालमा नि चकतालमा धेरै कामहरू हुन्छन् कि यसरी हुँदैन। मनन चिन्तन गरेर विज्ञ मान्छेहरू बसेर डाक्टर, म त भन्छु राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाईहरूभन्दा हामी सबैले डाक्टर जगमान गुरुङलाई अगाडि बढाएर चाहिँ उहाँ जतिको व्यक्तित्वलाई चाहिँ गुरु थापेर हामी सबैको गुरु बनाएर होइन, जसरी गोरखनाथले पृथ्वीनारायण शाहलाई एउटा दिनुभएको थियो त्यसरी होइन होइन, अनि त्यो भयो होइन।
उहाँलाई त सम्पूर्ण इतिहास थाहा छ नि त, त्यस्तो व्यक्तित्व हुनुहुन्छ नि त।
राजाहरूको मात्रै होइन, राष्ट्रको गुरु हो डाक्टर जगमान गुरुङ।
हजुर हजुर,
उहाँ जतिको व्यक्तित्वलाई राजाले लिएर हिँड्नुपर्छ। अब उहाँको फलादेशमा उहाँको सल्लाह अनुसार उहाँलाई चाहिँ लिएर हिँड्नुपर्छ, मेरो कुरो हो। भोलि देशको प्रधानमन्त्री बनाउने विषयमा अब बोल्ने मान्छेलाई देशको प्रधानमन्त्री होइन, काम गर्ने मान्छेलाई देशको प्रधानमन्त्री राजा ज्ञानेन्द्रले बनाउनुपर्छ। युवा पुस्ताहरूलाई अलिकति जोडतोड दिएर होइन अबको देश बनाउनु पर्ने स्थिति आउँछ, किनकि गणतन्त्र धेरै अप्ठ्यारो स्थितिमा छ। मैले पहिलेदेखि भनेको 2082 साल साउन 13 गते समय सम्मको समय, यो चैत 23 गतेदेखि 2082 साल साउन 13 गतेसम्मको समय गणतन्त्र ध्वस्त हुन सक्ने मैले पहिले नै धेरै अगाडि भनिदिएको कुरोहरू हो। यी समय एकदमै भयावह स्थिति आउने हो। रात दरबारमा राजा पस्ने समय हो होइन। राजा दरबारमा हाल्नुभन्दा अगाडि सबै कुराहरूलाई रिसर्च मनन चिन्तन गरेर मात्र राजालाई त्यहाँभित्र प्रवेश गराउँ होइन, यो हो। र अब राजाले पनि के मनन चिन्तन गर्नुपर्छ भने
यहाँले त पहिले नै भन्नुभएको थियो राजालाई टाउको हल्लाएर भएन नि, तपाईँले त्यो भिडियो हामीसँग अहिले पनि सुरक्षित छ।
मैले बोलेको हो कुरो आयो। अब उठ्नु पर्यो भनेको नि, मैले मङ्गल र शनिले राजालाई उठाउँछ भनेको हो नि, उठायो नि।
तपाईँले कतै कुरा सुन्नुभयो कि क्या हो? ओहो,
अब एउटा कुरो म भनिदिन्छु, के भनिदिन्छु तपाईँहरूलाई भने, अब राजा ज्ञानेन्द्रले यदि मेरो कुरो मान्नुहुन्छ भने है, मान्नै पर्छ भन्ने त छैन होइन, एकपल्ट राष्ट्र शान्तिका लागि केही यज्ञ यज्ञादि सुरु गरेर अलिकति पूजापाठमा ध्यान दिएर र त्रिपुण्ड हुन्छ नि यहाँ लगाउनु, राजा हाम्रो नेपालको राजाले त्रिपुण्ड लाउनुपर्छ।
भनिदिनुहोस्।
त्रिपुण्ड लगाउने, ठुल्ठुला होटल रिसोर्टमा गएर केक काट्ने होइन, महँगा महँगा रक्सी होइन, मदिरा मांस होइन। अब नेपालको राजा सात्विक हुनु पर्यो। हामी भगवान भनेर पुज्छौँ भने उहाँले पनि अलिकति खानपिनलाई सुधार्नुपर्छ। उहाँको परिवारले नि अब हृदयेन्द्रलाई चाहिँ एकदम सात्विक बनाऊ, त्रिपुण्डक लगाउने।
अब अमेरिका हुनुहुन्छ, कसरी सात्विक हुन सम्भावना छ?
टक्क अमेरिकामा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त्यो अहिले नखोलौँ बाहिर होइन, त्यो आफ्नै ठाउँमा छ। तर धेरै विचार गरेर मात्र अब सात्विक भएर अब राजगद्दीमा राजालाई राख्नुपर्छ।
जब राजा ज्ञानेन्द्र बोले त्यसपछि चाहिँ यहाँले हेर्नुभयो होला केपी ओलीको प्रतिक्रिया प्रधानमन्त्रीज्यूको।
म अहिले उहाँ केपी ओली, प्रधानमन्त्री प्रचण्डजी प्रधानमन्त्री केपी ओलीजी होइन, या त यो देशले त 3जना प्रधानमन्त्री एकैचोटि पाउँछ कि जस्तो छ। अब 3वटा प्रधानमन्त्री क्या कुनै देशमा नभएको अवस्था आउला कि जस्तो छ।
किन, कसरी?
उहाँहरू अब तिनैजनालाई कुर्सीको मुहाले कहिले छोडेन, एकैचोटि तिनैजना प्रधानमन्त्री हुने हो कि भन्ने डर मलाई लाग्दैछ। तर अब उहाँहरू पनि मिलिसक्नु भएको छ, भित्री रूपमा हामीले गलत गरेको हो भनेर अब सच्चिनु स्थिति नै भएन। अब उहाँहरू केही न केही मार्गनिर्देशनमा चल्नुहुन्छ, किनभने उहाँहरूलाई पनि गुरुको खाँचो थियो। मैले केपी ओलीलाई पनि गुरु बनाउनुहोस्, तपाईँ प्रचण्डलाई पनि गुरु बनाएर अगाडि बढ्नुहोस्, यो गुरु नभइकन तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। मैले धेरै अगाडि भनेको।